गाइज गुड मर्निङ सबैजना, फेरि पनि म उपस्थित भएको छु विमल कोरोना ब्लगमा। र आजको बिहानको त्यसो सानो दृश्य, सानो मिनी ब्लग बनाऊ भनेर मात्र हो। यहाँ बास्केटबल खेलिरहनु भएको छ भनेपछि वाउ। यहाँ चाहिँ फुटबल। जे जस्तो भए पनि आफ्नो बच्चाको मनस्थिति बुझेर के गर्न खोज्दैछ र के खेल्ने भनेर बुझिरहेछ, त्यो बुझेर बच्चाको मनस्थिति बुझेर कुन गेमप्रति, गेम मात्र होइन कि फेरि ल कि ल गेम मात्र इन्ट्रेस्ट गरेछ गेममा मात्र होइन कि गेमसँग सँगसँगै पढाइलाई पनि फोकस गर्नु पर्यो बच्चाले, होइन। यता चाहिँ हाम्रो बास्केटबल होइन, बिहानको टाइममा यसो बास्केटबल खेलिरहेको छन् होइन। जस म पनि यसमा एक राउन्ड हानेँ यहाँदेखि यस्तै यो चौरहरूमा एक राउन्ड हानेर अनि त्यसपछि अरू बाहिर ठाउँ पनि रनिङ गरेँ। अनि यसो सानसानो बच्चाहरूको लागि, सानसानो बच्चाहरू यसरी खेल्छन्, मोटिभेट हुन्छ हाम्रो ठाउँमा पनि होइन, खेल्छ बच्चाहरू। सानो मेरो भिडियो हेरेरै होइन। अनि सानो सानो बच्चाहरूलाई यसरी बिहान बिहान सुतिरहनुभन्दा होइन, 6-7 बजीसम्म सुतिरहनुभन्दा एउटा बिहानको टाइममा यसो सानो गेम खेल्यो भने पनि बच्चाले आफ्नो शरीरलाई राम्रो मेन्टेन गर्न सक्छ। यस हाम्रो ठाउँमा पनि भाइ बहिनीहरू, हाम्रो सानो सानो हाम्रो जेनेरेसनभन्दा सानो सानो भाइहरू पनि खेल्छन् यसरी नै होइन। र आफ्नो पढाइलाई पनि राम्रोसँग अगाडि अगाडि बढाइदिनु होला होइन। र हाम्रो ठाउँमा मात्र होइन, विभिन्न ठाउँहरूमा पनि यसरी आफ्नो गेम अथवा कुनै पनि क्रिकेट, फुटबल, बास्केटबल होइन, के छ ओ सेट गोल भइदियो यार, खतरा हानिदियो भाइले। हो यसरी आफ्नो कार्यलाई राम्रोसँग अगाडि बढाउनुपर्छ होइन, खेलकुद सम्बन्धी। र पढाइलाई पनि त्यो खेलकुद मात्र छ भन्दैमा हुँदैन कि पढाइलाई पनि बढाउनुपर्छ है अगाडि।